पहिला केस गर्नलाई पनि त उसको ऊ शरिफ हुनु पर्यो नि त। पहिला स्टार्टिङ उसैले गरेछ, बाउ आमालाई उसैले टार्गेट गरेर गरेछ, उसको बडी सेभिङ गरेछ होइन, सेभिस गरेछ।
क्लिप छ त आफ्नो
पहिला उस त्यतातिर हेर्नु पर्यो नि त।
फ्यामिलीमा घुस्नेको को हो र त्यो अर्को को हो त्यो मान्छे?
जाडो भएर मर्न आँटेँ। के छ खबर?
फ्यामिली म्याटरको कुरामा हामी भित्र घुस्ने
बुढी भइएन बुढी।
पहिला पहिला ऊ आफैलाई हेर्नुपर्छ क्या होइन। पहिला ऊ आफैलाई ऐना, एकचोटि ऐनामा गएर आफ्नो थोबडा हेर्नुपर्छ, अनि बल्ल त्यो कुरा गर्ने हो क्या।
त्यही हो नि।
दिदी, मेरो विचार बिर्से भन्दा भन्दा बिर्सेछु र एउटा साथ बनाइदिएँ है।
कसैले
Thank you Rita बहिनी, नगरेको भए हुन्थ्यो, यो डाकुलाई देखाउनु छ कि मैले त।
त्यही भएर
धेरै त छैन, अब दुईटा छ, त्यो पनि भर्खर चोरेर राखेँ।
हामी भनेको हामी नै हो क्या राजाहरू। यति कुरो याद गर, हामी कहिले पनि गलत बाटोमा हिँडेको छैन, हामी कहिले पनि गलत बाटो चुज गरेर होइन। हाम्रो भाइ बुहारी राइट छ, अहिलेसम्म राइट छ, हामी साथमा दिइराखेको छौँ। जोसुकै दुनियाँ जतिसुकै स्वार्थी होस्, तर हामी स्वार्थी हुनेवाला छैन।
हामी त अब सुरुदेखि त तपाईँलाई लागिरहेको लागिरहन्छ।
त्यो हिजो एकजना भन्थ्यो क्या, दुनियाँ यता र उता भए पनि तर हामी चाहिँ हुँदैन, हामी चाहिँ भाइ बुहारीतिरै सहयोग गरेर बस्छौँ भने, सपोर्ट गरेर बस्छौँ भने एकदम।
बाहिर आएर देखाउनुपर्छ भन्ने छैन, भित्रबाट नि गर्न सकिन्छ आफ्नो आफ्नो पाटो।
केही छैन गाइस, धम्की दिएछ त्यस्तो चाहिँ अब फुइँका त जसले पनि लाउँछ यार। माइलाले त्यत्रो भन्छ है, त्यत्रो गफ लाउँछ है माइला दाइले। अब खै त
आफै चलाएर बसिरहेछ त होइन।
उहाँको अब फिल्म खेल्ने भन्ने कुरा छ।
त्यत्रो त
त्यो 2 सालदेखि हामीहरू सुनिरहेको छौँ केस हाल्छ केस हाल्छ, को हाल्छ केस हाल्छ? यति दम भएको छैन अहिलेसम्म केस हाल्नलाई।
उल्टो चाहिँ भरे
मान्छे भन्छ केस हाल्छ र उल्टै उल्टै केस लाग्छ क्या यिनीहरूको।
उल्टै
केस हाल्छ र को हाल्छ केस?
त्यो दुबई गएर उल्टै केस गर्यो भने उल्टो लाग्छ क्या, किनकि प्रुफ हामीसँग
पनि हुनु पर्यो नि भनेको त्यसै औकात बिना उस गरेर हुन्छ।
त्यति मात्रै होइन, प्री प्लानिङ
म त बजारमै जान्छु कतातिर अहिले।
औकात बनाएर आउनुपर्छ कि दुबईमा आएर केस हाल्नु भन्नाले औकात बनाउनु।
अझ के भन्छ, मेरो दाइ छ, म चाहिँ दुबईमा गएर केस हाल्छु, म चाहिँ अर्को महिना केस हाल्न जाँदैछु अरे।
को रहेछ त्यस्तो दाइ भन्ने, खै हामीले चिन्नु पर्यो।
खै।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
त्यस्ता गाईहरू सबै
नमस्ते नमस्ते।
त्यस्तो दाइहरू फेरि हामी ठाउँमा आयौँ भने नि त्यसै घरसम्म पुग्छौँ नि फेरि।
हँ?
नमस्ते नमस्ते सबैजनाको नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते दाइ नमस्ते।
तर हाम्रो मुस्लिम कम्युनिटीहरू नेपालमा बस्ने जति पनि दिदी दाजुभाइहरू होइन, एउटा मुस्लिम कम्युनिटीलाई
उनीहरूसँगै छ जिन्दगी, के गर्नु त, आनन्द हुनु।
देवी माया दिदी कता बोल्नु भएको हो क्या?
म्युट बस्नु।
यो हाम्रो नेपाल, हाम्रो एउटा नेपाल जस्तो देशमा होइन, यस्तो पनि एउटा छोरी मान्छे जन्मेको रहेछ कि जसले अब धर्मको बारेमा, जातको बारेमा होइन यस्तो घटिया व्यवहारहरू गर्ने गर्छ क्या होइन। तपाईँहरूले आवाज उठाउनुहोस् के, एउटा नेपाली छोरी चेलीबेटीहरूलाई चाहिँ यति नराम्रो शब्दले प्रयोग बोल्न सिकाउने होइन। अझ सपोर्ट।
Hello hello Nisha Baral.
Hello hello.
को हुनुहुन्छ, बोल्नु पर्ने हुन्छ।
रितेश ब्रदर।
हजुर।
यही कुरा हाम्रो बुहारीले भन्नुभएको भयो नि, यहाँनिर कति ट्रोल भइसक्यो क्या, तर त्यहाँनिर चाहिँ अरू चाहिँ उसले बोल्दाखेरि त होइन त मान्छेहरूले एक्सनै लिँदैन क्या त्यो चिजलाई चाहिँ।
कुरा अब हामीले चाहिँ के गर्नुपर्छ भने होइन, हामीले यो कुरामा आवाज गरेर होइन, कम्युनिटी अब मुस्लिम समुदाय सबैलाई लिएर अब हामीले पनि सबैलाई राखेर सबै यो त गर्नु परेछ क्या, जम्मा भेला पारेर अब यही कुरामा आवाज उठाउनु पर्छ क्या। एउटा मुस्लिम कम्युनिटीको मान्छेलाई चाहिँ यस्तो ड्र्याग गरेर होइन, एउटा मुस्लिम होल मुस्लिम कन्ट्री मुस्लिम कम्युनिटीलाई छोडेर
समुदायलाई नै भनेको छ नि त।
अझै भनेको छ कि तिमीहरू होल मुस्लिम कम्युनिटीलाई भनेको भन्दैछु।
अनि त्यस्तो चल्छ अरे, उस्तो चल्छ अरे, तिमीहरूकोमा त यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, त्यस्तो भन्ने नै होइन नि।
दोहोऱ्याइ दोहोऱ्याइ।
त्यो एउटा धर्मलाई लिएर, त्यो जातलाई लिएर, अनि उनीहरूको कल्चरलाई लिएर त्यस्तो भन्ने कुरै आउँदैन नि। कसैले कसैले त्यो उयो गर्नै हुँदैन नि।
अधिकार पनि छैन क्या अहिले संविधान अनुसार 332 धारा अनुसार त्यो पनि छैन क्या अहिले संविधान।
तर एउटा हाँसो लाग्ने पोइन्ट के, म कम्प्लेन गर्छु भन्छ कि त्यो मान्छेहरूले चाहिँ, म छक्कै परेँ। उल्टो त्यसले मुस्लिमलाई त्यसले गाली गरेछ, नराम्रो बोलेछ
त्यो भन्ने मात्रै हो क्या दाजु, सुन्नु न सुन्नु न, यो भन्ने मात्रै हो क्या, त्यसले गरेर सक्नु पर्यो नि त। त्यो भन्ने मात्रै हो क्या, त्यसको कुराको ऊ गर्नु हुँदैन क्या, छोडिदिनु त्यस्ता कुराहरू।
त्यही त छैन क्या, त्यति खोपी छैन।
होइन।
त्यस्तो होइन नै, त्यसको कुरै नगरौँ क्या हामी अब, बुझ्नुभयो?
अब हामीले चाहिँ आवाज उठाउनु पर्छ क्या। अब
हिजै भन्नुभएको हामी बुझ्नु भएन सबैजनाले, त्यसको चर्चै नगरौँ क्या। जति चर्चा गऱ्यो उति उसको ऊ बढ्छ के, भ्युवर्स बढ्छन्, दुनियाँ बढ्छन्, बुझ्नुभयो? त्यसको चर्चै, त्यसको कुरै नगरौँ क्या हामी।
त्यो पनि सही हो होइन, तर आएको कुरो साँच्चै भन्नुपर्छ क्या होइन।
त्यो त भने तैपनि हिजो भन्यो नि त, लाइफमै भन्यो नि कि त्यसको कुरा नगर्नु, त्यो कुरै छोडिदिनुहोस् अब।
हामीले त्यो सुन न सुन न ब्रदर, हामीले तिमीले कुरै बुझेनौ के ब्रदर।
अब मैले बुझेको छु, भन्नुहोस् न।
एउटा मुस्लिम कम्युनिटीलाई होइन यति नराम्रो व्यवहार गरेछ कि के भन्छौ त? एउटा नेपाल देशमा बसेर होइन, एउटा नेपालीको छोराछोरी भएर यस्तो शब्दहरू प्रयोग गर्न सुहाउँछ?
सुहाउँदैन, हामी त बुझ्छ, त्यसको त्यो आइमै नै त्यस्तै छ, अब के गर्ने त्यसलाई अब।
त्यसलाई निकाल्नु पर्यो नि त। अनि कटघरामा त्यसलाई हाल्नु पर्यो कोड, त्यसलाई जेलको हावा खिलाउनु पर्यो। सबै मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई सबै गर्नु पर्यो, भेला पार्नु।
बोल्नु पायो भन्दैमा जे पाए त्यही बोल्नु पनि त मिलेन नि त, एउटा समुदायलाई लिएर एउटा उयसलाई। तर आवाज त उठाउनै पर्छ नि त, अरूले उठाएन भनेर हामीले पनि छोड्ने कुरो त भएन नि। एउटा आवाज त उठाउनु पऱ्यो कि, आवाज चाहिँ बन्नु पऱ्यो कि। तपाईँ हामीहरूले नै बोल्यौँ भने के हुन्छ, त्यो आवाजहरू एक एक दुई एक कान दुई कान हुँदा मैदान बनिदिन्छ क्या। त्यही मैदान बनेपछि ती चिजहरू अनि फैलिन्छ, अनि यो यस्तो रहेछ है भनेर पनि सबैजनालाई ज्ञान
तर एउटा
भोलि आज त एउटाले
पस्छ नि त।
कुरोमा सुन्नुहोस् न दाजु, एउटा कुरोमा चाहिँ मलाई एकदम चित्त दुख्यो, किनकि आज त्यसको मैले युट्युबमा हेरेको त्यो आइमाईको होइन, त्यो के भन्दो रहेछ, एकजना त्योसँग कुरा गरिरहेको थियो क्या, अनि भन्छ कि छिट्टै उनीहरूको ऊ हुन्छ अरे, यस्तो उस्तो के भन्दै थियो।
बोल्ने आँट गर्यो होइन, आज
कस्तो यस्तो उस्तो हजुरले भन्नुभएको थियो बिहे चाहिँ हुन्छ
केही पनि हुन्न, झन् छिटो चाहिँ बिहे हुन्छ भाइ।
होइन होइन, अनि त्यतिखेर मलाई यस्तो म निराश भएँ नि, मैले भने यसको पनि हात छ त्यस तिनीहरूको भित्रभित्र हो के भनेको।
भाइ अब त्यहाँनिर। छैन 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 छैन, तिनीहरूले जतिसुकै जेसुकै गरे पनि त्यो भाइ बुवाहरूले छुट्टिन सक्दैन क्या।
दाइ बोल्नलाई धेरै मान्छे बोल्छ र के गर्छ के पनि गर्न सक्दैन के, बोल्नलाई धेरै मान्छे बोल्छ के।
त्यही त यस्तो
हामीले त हजुरले अब 2 वर्ष अगाडिदेखि चिन्नु भएको छ भने मैले पनि अब 2 वर्षदेखि अगाडिदेखि चिनेको छौँ हामीले होइन। अनि हामीलाई थाहा छ नि त उनीहरू के कस्तो भनेर। उनीहरू त्यो जब त्यो आज आएर त हिजो आएर त बोल्ने मान्छेहरूलाई के थाहा र उनीहरूको रियालिटी,
हामीलाई त पुरा
अब सुन है,
उनीहरूले गरेको काम।
तिमीलाई म यति सरल सरल भाषामा बुझाउँछु कि होइन।
हजुर
अब हेर, उनीहरू गुडिया गुडी होइन के, उनीहरूको पनि एउटा सेन्स छ, उनीहरूको पनि एउटा उयो छ, उनीहरू रियल हो, पहिल्यैदेखि अहिलेसम्म रियल हो।
एकदम एकदम एकदम, त्यो त हामीलाई थाहा भएकै कुरो हो।
उनीहरूले केही कुरा फेक गरेको छैन, केही कुरा उ त्यो लुकायो छिपी गरेको छैन। जे कुरा पनि हामीलाई देखाएर हामीले जानेर आइराखेको छौँ क्या। यति कुरो प्योर हुनुहोस् कि उहाँहरू प्योर हुनुहुन्छ, उहाँहरूको अवश्य छिटो हुन्छ बिहे।
अँ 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 त्यही त, हुन्छ हुन्छ।
त्यो मान्छेले हल्लाको भरमा ए मैले मेरो घरमा सुनको हात्ती छ अरे भन्दाखेरि सबैले पत्याउँछ त? पत्याउँदैन नि।
कहाँ पत्याउनु पर्यो, सो पो गराउनु पर्यो त, पत्याएर हुन्छ त।
अब त्यो पनि त्यस्तो छाडा बोल्ने आइमी होइन, एउटा समाजमै नअट्ने होइन, यस्तो एउटा दाजुभाइ भनेको सम्बन्ध कस्तो हुन्छ, एउटा बाउको सम्बन्ध कस्तो हुन्छ, भन्ने नजान्ने आइमीहरूले हो क्या त्यस्तो गर्ने।
त्यसका त्यो होइन, त्यस्तो त म कुराको सिरियसै लिएन। अँ,
अब के गर्ने, उनीहरूको कामै धन्दै त्यस्तै हुन्छ। अब कसरी हुन्छ अर्काको बुढालाई टाकाउँ, कसरी हुन्छ अर्काको रिलेसनलाई, राम्रो रिलेसनलाई छुटाऊँ, कसरी आफ्नो बनाऊँ यसलाई, कसरी यसको माल हात पारौँ, कसरी यसलाई सम्पत्ति लुटौँ यसको भन्ने कुराहरू हुन्छ के मान्छेमा।
उम्।
कुरा बुझ्नुभयो? त्यसरी हो कुरा बुझ्नु। एउटा पुरा मुस्लिम कम्युनिटीलाई नै ड्र्याग गरेछ कि एउटा। अब सबै हामी आवाज चाहिँ यही कुरामा चाहिँ उठाउनु पर्छ है ब्रदरहरू, तपाईँहरू के भन्नुहुन्छ होइन? अब केस हाल्नै लगाउनु पर्छ कि मुस्लिम कम्युनिटीबाट सबै एक दुईजना कोही मुस्लिम कम्युनिटीबाट हुनुहुन्छ भने माथि आइदिनु होइन। एउटा सिङ्गो मुस्लिमलाई नै उहाँले यति बेइज्जत बनाउनु भएको छ कि, यति नराम्रो बोलेर जानुभएको छ कि होइन। मुस्लिम कम्युनिटीको मान्छे चाहिँ अब बाउसँग सुत्छ अरे, दाजुभाइसँग सुत्छ अरे, त्यस्तो भनेको छ। यसलाई चाहिँ ठाउँमै जवाब दिनु होला, ताकि भोलि अरूले पनि यही कुराहरू नबढाओस् के।
हुन्छ ब्रदर।
भोलि पनि मान्छेहरूले होइन जातमा कुरा उठाउला होइन, कसैले नराम्रो कुरा भन्ला।
ब्रदर म यसो अलिकति बिजी भएँ, म अहिले पछि आउँला है।
एकछिन चुप लाउनु न ब्रदर।
म बिजी भएँ कि एकछिन पछि म आउँछु।
ल ल ल ल हुन्छ। कसैले फेरि भोलि आज त्यसले भन्यो, भोलि फेरि अर्कोले भन्ला होइन। यही कुरामा आवाज एकदम यिनीहरूको ठाउँमा पुऱ्याउनु पर्छ क्या, तब कि यिनीहरूलाई सजाय होस्, यस्ता अपराधीहरूलाई जेलमा जानु परोस्, यस्तो चाहिँ गर्नु पर्यो।
हो नि ब्रदर, हो त्यही हो। तर त्यो अब त्यसको त्यो गुको कुरा पनि अब नगरौँ भन्दा पनि गर्नु मन लाग्छ है। हुन त अब त्यो बुढा कलेक्सनको होइन, न त्यसको अब बोल्नेको ठेगान छ त्यसको होइन, न थुतुनो ठिक छ न त्यसको मुतुनो पनि ठिक छ होइन। त्यस्तो हुन त गु नै हो, तर गु भयो भन्दैमा तर मुखमा जे आयो त्यही बोल्ने कुरो त मिलेन नि त। कुनै पनि अब कम्युनिटीहरूलाई ड्र्याग गरेर बोल्नु त मिल्दैन, त्यसले पनि त्यो चिजलाई त एक्सन त लिनु नै पर्ने हो। तर यहाँनिर कस्तो हुन्छ भने चाहिँ मान्छेहरूले कस्तो छ, जस्तै अब जो चलिरहेको छ, जसले अगाडि बढिरहेछ नि, त्यो उनीहरूलाई चाहिँ मान्छेहरूले त खिच्ने काम मात्रै गर्छ क्या। जसले अब त्यो नराम्रो चाहिँ बोलिरहेछ उनीहरूलाई चाहिँ फेरि सपोर्टै गरिरहेको हुन्छ क्या, त्यो उयो गर्ने एक्सन लिने चाहिँ काम गरिरहेको हुँदैन क्या। जस्तो हाम्रो अब बुवाले कुनै चिजहरू केही कसैलाई कसैलाई केही भनेको त थिएन नि, तर त्यो चिजलाई होइन मान्छेहरूले कति त्यो नेगेटिभ रूपमा लिएर गएर मान्छेहरूले उ गरेर उ गरे, भिडियो बनाए होइन, जुन कुरा बोलेकै थिएन, जुन कुरा होइन। तर आज आएर त्यो एउटा केटीले त्यो तुलसा कलेक्सनले त्यस्तो त्यो एउटा कम्युनिटीलाई ड्र्याग गरेर बोलेपछि त्यो चिजलाई चाहिँ एक्सन लिनु चाहिँ पर्ने हो क्या। बोल्नु पर्ने ठाउँमा चाहिँ जनताहरू चाहिँ किन बोल्दैन
होइन, तपाईँहरूले क्लिप सुन्नु भएको छैन भने होइन हामीसँग उपलब्ध छ, त्यो सुन्नु होला होइन।
यहाँनिर?
एउटा मुस्लिम कम्युनिटीलाई नै गाली दिएको छ होइन, एउटा मुस्लिम कम्युनिटीलाई नै एकदम लज्जत हिसाबले भनेको छ होइन। एउटा घृणा जस्तै गरेर उसले बोलेको छ होइन। हामीले त आजसम्म हामीले चाहिँ यस्तो जात भात छुट्याएर त हामीले जे होस् हातेमालो गरेर हामी हिँडेको मान्छेहरू हो होइन। उसको सोचमा चाहिँ कसरी आयो होला, एउटा नेपाली भएर एउटा नेपालीलाई नै त्यति कम्युनिटीलाई, मुस्लिम कम्युनिटीलाई नै यति नराम्रो भन्नु कसरी आँट आयो होला जस्तो लाग्छ है मलाई। अब छोड्न चाहिँ हुँदैन है। तपाईँहरूले के भन्नुहुन्छ?
आँट त त्यस्तो रिलेसन त्यो भनेको कस्तो गति छाडा आइमे हो क्या, गति छाडा आइमे भएर त्यस्तो बोलेको।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
तर त्यो गति छाडा आइमेलाई त खुल्ला त छोड्ने कुरो भएन नि त, केही सबक त दिनु पर्यो, सिकाउनु पर्यो।
सबैजनालाई नमस्ते नमस्ते
नमस्ते गोरे ब्रदर, गोरे ब्रदर, नमस्ते नमस्ते।
नमस्कार।
नमस्ते।
यदि
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
कोही मुस्लिम कम्युनिटीबाट बिलङ गर्नुहुन्छ भने माथि आउनु होला होइन।
Yes, absolutely right.
आवाज उठाउने हो कि यस्तो कुरामा हामी दबेर दबिने होइन नि त राजाहरू।
सही हो नि, सही हो हजुर, भन्नु सही हो।
बरु त्यसको लागि हामी साथ दिन्छौँ, सपोर्ट दिन्छौँ,
हो, त्यही हो, हामी साथ सपोर्ट हामी
एक्ज्याक्टली, फुल्ली सपोर्ट दिन्छौँ। हो, सही हो, सही सही।
फुल्ली सपोर्ट छ हाम्रो। तर त्यो आइमेले त बोलेको चिजहरूलाई चाहिँ आवाज बनेर उठ्नुहोस्।
तपाईँहरू आउनुहोस् होइन। होइन, आज एकजनाले बोल्यो होइन, आज त्यो आइमीले बोल्यो भने भोलि अरूले पनि बोल्ने आँट गर्छ होइन। होइन, आज त्यसले त्यो बाटो सिकाउँदैछ भने भोलि तिनीहरूकै फ्यामिली, तिनीहरूकै सपोर्टर्सहरूले बोल्ने आँट आउँछ होइन।
हो नि।
तपाईँहरूले यो आवाजलाई चाहिँ ठाउँमै पुर्याउनु भयो भने भोलिको दिनमा कसैले पनि मान्छेहरूले औँला उठाउने छैन
अस्ति अस्ति त्यो खातेको ब्लोडमा एकजना उठेको थियो, एकजना बोलेको थियो, त्यसको नाम के हो थाहा भएन, त्यो पनि मुस्लिमबाट उठेको थियो। मैले त्यसको उसै लिन पाएन क्या त्यो अस्ति त्यसको मैले हेरिरहेको।
नमस्ते बिमला, नमस्ते।
होइन। यो कुरामा चाहिँ हामीले आवाज चाहिँ उठाउनु पर्छ है।
अवश्य अवश्य यो चिजलाई चाहिँ हामीले आवाज बनेर उठ्नै पर्छ होइन।
त्यसको कुदाइदिने हो नि त, अनि त्यो क्लिप कुदाइदिने बस त्यही त हो नि अब हामीले गर्ने।
होइन हो नि, हुन त त्यसको त अब त्यो के पाइफ्याली आइमेको हो, अब त त्यस्तो भए हिँडेर भन्दैमा, तर त्यो एउटै अब कम्युनिटीलाई चाहिँ अब मुस्लिम मतलब भनौँ न अब होइन, इस्लाम धर्मलाई चाहिँ होइन लिएर चाहिँ उसले तेरो बाउ तिमीहरूको धर्ममा त यस्तो चल्छ, उसले धर्म भनेको छ नि त, जात जात भने के हो, धर्ममा गयो, तिमीहरूको जातमा त यस्तो चल्छ अरे उस्तो चल्छ अरे, त्यो भन्ने नै होइन नि।
बस। अँ त्यसलाई हो नि, हो नि। अनि
एउटा व्यक्तिलाई भनेको भए हुन्थ्यो होइन, तिमी उनीहरूको जातमा गयो नि त, ऊ त व्यक्तिलाई भनेको भए अलग कुरो हुन्थ्यो।
हो नि त। अस्ति त्यो उसकोमा ब्रोडमा एकजना निस्केको थियो त, ऊ के भन्छ एउटा मतलब मुस्लिम मुस्लिम नेपाली मुस्लिम निस्केको थियो त। अनि उसले भनेको थियो त, हामी पनि मुस्लिम हो, नेपाली मुस्लिम हो, यस्तो के उसले भनेको भन।
सुन्नै गरे त मैले म पनि थिएँ कि त्यहाँ, मैले त्यहाँ त्यो ब्रदरले चाहिँ साह्रै दुःख मन्द गर्नुभएको थियो होइन।
हजुर हजुर ए ए अँ अँ, हजुर पनि
एउटा मुस्लिम सुन्नु न मेरो कुरा, म भन्दैछु क्या, एउटा मुस्लिम कम्युनिटीलाई नै अब उनीहरूको सपोर्टर्स हो कि, सपोर्टर्सलाई गएर सोद्धाखेरि होइन, एउटा यो कुरामा आवाज उठाउनु पर्यो भन्दाखेरि उनीहरू चुपचाप भयो होइन।
त्यसै।
यस्तो त बोलेको छैन, यस्तो बोल्दैन हाम्रो त्यसले, हामी त्यस्तो बोलेकै छैन, हामीसँग भिडियो छ, हामीसँग प्रमाण नै छ, उसले त्यो शब्दहरू प्रयोग गरेर ड्र्याग गरेको एउटा मुस्लिम कम्युनिटीलाई भन्ने कुरा हामीसँग सबुतै छ होइन।
अँ
हामी यो कुरामा किन पछि हट्ने?
अँ हामी त अब त्यो ट्र्याक हाम्रो के छ भने अब हामीले त्यो भिडियो क्लिप हामीले एकदम उस गर्नुपर्छ, कुदाउनु पर्छ अब अब त्यही हो अब बस।
त्यही हो। अब सकेसम्म यो ठाउँमै पुर्याउने कोसिस गरौँ होइन।
अँ अँ
यो भिडियो
यो आइडिया अहिले गोरे ब्रदरको आइडिया एकदम राम्रो छ है।
त्यही हो, त्यही।
अहिले त्यो जुन उसले बोलेको छ नि त्यो चिजहरू हो, त्यो मुस्लिम कम्युनिटी जातलाई लिएर उनीहरूको धर्मलाई लिएर बोलेको त्यो चिजलाई चाहिँ हामीले गर्नुपर्छ।
हजुर हो, त्यही हो, त्यही मैले भने कि यिनीहरूले कसरी गरेको थियो हामी पनि त्यस्तै गर्ने हो क्या, एकदम एक्ज्याक्टली एकदम त्यही क्लिपले मात्रै हामीले जतिजना हाम्रो अहिले जान्छ त सब फ्रन्ट पेजमा कुदाइदिने हो।
सब
कुदाउँदा पनि कसरी कुदाउनु भने त्यो ठ्याक्क बाउलाई बाउ छोरी भनेर भनेको छ नि, हो त्यो मात्रै कुदाइदिनु।
त्यही त, त्यो हामीले क्लिप्स काट्नै पर्दैन कि, क्लिप्स अलरेडी छ, उसले बोलेको ड्र्याग गरेको, उसले रियल ड्र्याग गरेकै छ होइन। हामीले बनाएर बनेको होइन, उसको लाइभ हेर्नुहोस् होइन, रेकर्डिङ युट्युबभरि छ, सबैतिर छ होइन।
अँ
तपाईँ एउटा मुस्लिम कम्युनिटीबाट बिलङ गर्नुहुन्छ भने होइन, यो यस्तो यस्तो आज एउटाले बोल्ने आँट आयो भने भोलि अरूले पनि बोल्छ क्या।
अँ कोही इच्छुक हुनुहुन्छ भने हामीले
त्यही भएर यो ठाउँमै सम्बन्धित ठाउँमै, यो सम्बन्धित ठाउँमै गर्नु पायो भने यो भोलि गएर
बोलिहाल्छ नि। अँ
तिनीहरूले पनि नेगेटिभिटी यसरी त फैलाएको हो हाम्रो भाइ बुहारीको, नत्र भने त तिनीहरूले भिडियो हालेर त गरेको हो। हामीले पनि त्यही चिजलाई भिडियो हालिदिनु पर्छ।
अँ
तिनीहरूले बोलेकै हो, गरेकै हो, ट्र्याक गरेकै हो होइन।
अँ अँ अँ
त्यसले चाहिँ हामीलाई के सम्झिन्छ र? हुन त अब त्यसले त भनिगयो मेरो त केही इज्जत नै छैन भन्थ्यो, हुन पनि हो, त्यसको इज्जत नै छैन होइन, त्यसलाई त केही मतलब छैन होइन।
इज्जत त नभए पनि त्यसलाई अझै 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 नाङ्गो झार बनाउने हो।
इज्जत त सबै बेची खाइगएको छ त्यसले, आफ्नो इज्जत त त्यसले बेची खाइसकेको थिए।
बेसी छैन त्यसको इज्जत त छैन छैन त।
त्यही हो, अब आफ्नो बिजनेसलाई केही हुन्छ कि भनेर आएकी थिएँ, सायद त्यही उयो भयो होला।
अँ सही सही। अँ
सम्झनाले पनि केही अलिकति त्यसलाई टिप्स दियो जस्तो लाग्यो। त्योभन्दा अगाडि मेरो गाना चल्यो त्यो कन्ट्रोभर्सीमा परेर भन्दा त्यसले पनि त्यो बिजनेसलाई लिएर आएर चलेको हो, त्यो मलाई थाहा छ।
त्यसको नै एउटा बिजनेस पोलिटिकल हो। तर त्यो यो बोल्दा बोल्दै चाहिँ फुत्कायो क्या एउटा शब्दहरू चाहिँ, दुई चारवटा शब्दहरू।
होइन के होइन, सबले यो बिजनेस, यो आफ्नो भ्युवर्स, आफ्नो यो के जाति गर्नलाई के हामीले उसलाई टार्गेट गर्नुपर्छ र भने के अचम्मै लाग्छ त है।
नगरे त हुँदैन नि त। टिकटकमा चलेको को छ नि त अनि अब राम्रोसँगले चलेको फेमस भएको चिजहरू होइन सोसियल मिडियामा अनि लगाएर युट्युबमा उनीहरूको हरेक चिजहरू हेर्नुहोस्, ब्लगहरूदेखि लिएर होइन च्यानलहरू हेर्नुहोस्, मिलियनमा जान्छ।
त्यही त।
अनि त्यो गानाहरू पनि हेर्नुहोस् मिलियनमा जान्छ। अनि त्यो मान्छेहरूले चाहिँ एउटा टार्गेट बनाउँछ क्या, यिनीहरूलाई चाहिँ अब हामीले केही गऱ्यौँ भने, उनीहरूलाई गऱ्यौँ भने हामी चाहिँ फेमस हुन्छौँ, भाइरल हुन्छ र यो हाम्रो बिजनेसदेखि लिएर हरेक चिजहरू पनि अगाडि जान्छ क्या, जसले मान्छेहरूले हेर्छन् उ गर्छन् भन्ने हुन्छ क्या।
अँ। उम्।
तिनीहरूले त्यही सोच र त्यही उयो एउटा माइन्ड बनाएर चाहिँ उनीहरू त यो सोसियल मिडियामा आएर त्यस्तो कुराहरू चाहिँ भएको नभएको चिजहरूलाई चाहिँ गरेर चाहिँ अगाडि बढ्ने हो कि।